Okay, thank you, thank you so much Kapilji. एकदमै हाम्रो जजेसहरूको फिडब्याकलाई आत्मसात गर्दै नृत्य गर्दा अझ नृत्यमा संयमितता अपनाई आगामी राउन्डमा अझ सशक्तपूर्वक अगाडि बढ्नुहोला। यहाँलाई आगामी राउन्डका लागि धेरै धेरै शुभकामना दिँदै फेरि हामी धेरै ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई यो मञ्चमा बोलाउन चाहन्छौँ। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ एल्भिरा खड्का। आहा, पछाडि पिठ्युमा मयुरको प्वाख सिउरिएर नृत्य गर्नुभएको छ। म त सुरुमा कन्फ्युज भइरहेको थिएँ, पछाडि त्यो मयुरको प्वाख देखिसकेपछि मान्छे हो कि मयुर हो भनेर है। एकदमै ब्युटिफुल भएर मयुरको प्वाख पिठ्यु पछाडि जोडेर मिठो नृत्य प्रस्तुत गर्नुभएको छ। योभन्दा अघिल्लो राउन्डमा पनि उहाँका मिठा मिठा नृत्यहरू हामीले निरन्तर हेर्दै आइरहेका छौँ। हामी धेरै ढिला गर्न चाहन्नौँ। हाम्रो जजेसहरूलाई चाहिँ एल्भिराको नृत्य कस्तो लाग्यो? सबैभन्दा पहिले जज दिनेश।
एल्भिरा थाक्नुभयो है, एकदमै roll and roll and roll and roll थियो होइन। म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ कतिको बुझ्नुहुन्छ होइन। यदि तपाईँ एउटा प्लेटमा भात खाँदै हुनुहुन्छ, अलिकति भात छुट्यो भने कमेन्ट गर्छन्, ए यसले त भात छाड्यो भनेर होइन। तपाईँ यदि खाना नै खाइराख्नु भएको छैन भने कोही कमेन्ट गर्दैन। यो कनेक्टेड गर्छु म तपाईँको प्रपर्टीसँग। टक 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 यसरी बिट थियो नि त्यो डान्डियाजहरूको, त्यो लट्ठीहरूको बिट थियो नि, होइन? त्यो हामीले 2मा हानिरहेको थियौँ, 3मा हानिरहेको थियौँ, 4मा हानिरहेको थियौँ, तर रेगुलर थिएन। मलाई मेरो एक्सपेक्टेसन थियो कहीँनिर रेगुलर नि बगोस् त्यो, बुझ्नुभयो नि? त्यो छुट्यो एक। अनि राउन्ड हान्दा हान्दै जानुभयो, ऊ त्यहाँनिर खुट्टा ललबडियो हो, खुट्टाहरू मिस्टेक भयो होइन, मिस्टेक भयो नि, झर्ने जस्तो भयो खुट्टा बेरिएर हो। दुईवटा एनर्जेटिक डान्स छ, त्यही भएर थाक्नु भएको छ। I don't say anything for that. तर प्र्याक्टिसको कमीले गर्दाखेरि नि भयो त्यो, बुझ्नुभयो नि? यो चिजहरूमा ध्यान दिनु होला है, हुन्छ?
हस्।
ओभरअल एक्ट एकदमै राम्रो छ, तर आज मेन भनेको प्रप राउन्ड हो नि त। हामीहरूले डान्सभन्दा पहिलो प्रायोरिटी मैले चाहिँ प्रपर्टिजलाई राख्छु कि डान्स त गर्दै हुनुहुन्छ, त्यही भएर टप यो यहाँसम्म टप 20, 25सम्म पुग्नु भएको छ। तर दिएको टास्क कुन लेभलले कम्प्लिट गर्नुहुन्छ, that is the deal, right? Okay, thank you, have a good day.
Elvira. Okay, सबै कमेन्टहरू दिनेश सरले भनिसक्नु भएको छ। बस उठ गर्दाखेरि चाहिँ अलिक टाइमिङको मिस्टेक भएको थियो होइन, उठ बस गर्दाखेरि अलि थाकेर होला, लास्ट लास्टतिरको पनि थियो। जस्तो राम्रो इन्डिङ थियो नि, तर इन्डिङको तुलनामा स्टार्टिङ चाहिँ अलि नपुगे जस्तो भयो है। इन्डिङ चाहिँ तपाईँले एकदमै राम्रो तरिकाले गर्नुभएको थियो, स्टार्टिङ झट्ट एकैचोटि भयो क्या। अब म्युजिक पनि त्यस्तै भएर पनि होला, तैपनि यो कुरालाई चाहिँ अलि म्यानेज गर्नु होला। ओभरअल पर्फर्मेन्स ठिक छ, राम्रो छ। Okay,
Thank you.
So much. आगामी राउन्डका लागि यहाँलाई धेरै धेरै शुभकामना सहित हामी अब अर्को कन्टेस्टेन्टलाई यो स्टेजमा बोलाउन चाहन्छौँ। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ एकदमै आफ्नो धमाकेदार नृत्य लिएर स्टेजमा आउँदै हुनुहुन्छ। अघिल्लो राउन्ड यानि कि कल्चरल राउन्डको पर्फर्मर अफ the round पनि हुनुहुन्थ्यो। यो स्टेजमा हामी बोलाउँदैछौँ उनै ट्यालेन्टेड कन्टेस्टेन्ट बबिता खनाल उर्फ बेबो।
3, 2, 1, go!
हाम्रो समाजमा आधारित सत्य घटनालाई लिएर यो नृत्य प्रस्तुत गर्ने प्रयास गरेका छौँ।
हेर रे, यो के गरिरहेछ हँ? जति बेला पनि किताब समाएर बसिहाल्छ। काम छैन तेरो? यो घरको काम कसले गर्छ? तेरी मरेकी आमा आएर गर्छे? चुर्क लाएर काम गर।
के गर्न आयो?
आयो अब यो अलुछिनीको बाउ जडिया। यसको यहाँ छुट्टै नाटक छ, उहाँ अझ यसको बाउको छुट्टै नाटक छ। छोरी पनि उस्तै, बाउ पनि उस्तै। के दिन देखेर म यसको सातो लागेको छु, हे प्रभु।
के रे के रे के रे के रे, फेरि भन त। मुखमा जे आयो त्यो बोल्ने, मुख सम्हालेर बोल। तँ पनि त त्यसको आमा त होस् नि।
होइन, म त्यसको आमा सामा, त्यसको आमा त मरिसकी।
के रे के रे के रे के रे, तँलाई।
कुराकानी जाडले मत्त छौँ दुवै हामी, सुत्न सक्दिन म रातभरि, दुई रात कट्यो छटपट्टि, टाट पल्टेर यो मन मेरो छरपष्ट भो देखेर झट्टै भाग्यो यही चित्त फुटाउनलाई। बात मार्न आयो फेरि हात थाम्न चाह्यो पढेर चट्टै छाड्यो ती।
बाल श्रम हटाउँ, बाल्यकालको सम्मान गरौँ, कलमले लेख्ने हातमा सुन्दर भविष्य सजाउँ। उनीहरूको हाँसो सपना हाम्रै शक्ति हो। सुनौलो भोलिको लागि यो हाम्रो प्रतिबद्धता भक्ति हो। चेलीबेटी भनेको हाम्रो कमजोरी होइन, चेलीबेटी भनेको हाम्रो ताकत हो। हामी छोरीलाई हेप्ने प्रयास नगरौँ, हेला गर्ने प्रयास नगरौँ। छोरीलाई हामी पढाउँ लेखाउँ र हाम्रो सँगसँगै छोरीको जीवन भविष्यको लागि हामीले आवाज उठाउँ। यसै गरी हाम्रो समाज, हाम्रो देश हामीले मात्र होइन, हाम्रो छोरीले पनि परिवर्तन गर्न सक्छ। हामी सबैले आजबाट पहल गरौँ र सबैले साथ दिउँ। धन्यवाद।
ओ my God, जुनसुकै राउन्डमा पनि उत्तिकै दमदार, उत्तिकै दमदार प्रस्तुति। बाफ रे बाप, उहाँको प्रस्तुतिमा एउटा नृत्य मात्र थिएन। हेलो, उहाँको प्रस्तुतिमा एउटा नृत्य मात्रै थिएन, एउटा कथा थियो, एउटा व्यथा थियो। साँच्चीलै अघिल्लो राउन्डमा पर्फर्मर अफ the day बन्न सफल सानी नानी बबिताको यो दमदार नृत्य हेरेर मैले यसो ध्यान दिइरहेको थिएँ। हाम्रा जजेस पनि भावुक भइराख्नु भएको थियो, हाम्रा अभिभावक दर्शकबिनहरू अतिथिज्यूहरू पनि एकदमै भावुक भइराख्नु भएको थियो। भगवान्ले दिएको यो कलालाई हृदयदेखि नै सम्मान प्रकट गर्दै म धेरै भूमिका नबाँधिकन हाम्रो जजतर्फ लाग्न चाहे। साँच्चीकै बबिता नानीको आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? कृपया सबैभन्दा पहिले जज हरिश कटायत।
बबिता अलि यता आउन न। ठिक छ, ठिक छ ल। ओके, आज तपाईँले जुन पनि एक्ट गर्नुभयो होइन, एकदम सोसियल अवेरनेस सम्बन्धी यो एक्टले हामीलाई पनि प्रेरणा दिन्छ होइन। जो कुरा चाहिँ अहिले अलि कम छ, तर पहिले पहिले धेरै थियो यो विकृति हाम्रो समाजमा। भन्न त मिल्दैन, अझै पनि छ, नभएको त होइन। बट डान्स भनेको एउटा त्यस्तो अनटोल्ड हिडन ल्याङ्ग्वेज हो जोबाट हामी एभ्रिथिङ एक्सप्रेस गर्न सक्छौँ। हामीले जे पनि भन्न सक्छौँ विदाउट वर्ड है। हामीले नबोलेरै डान्सबाट जे पनि देखाउन सकिन्छ। जस्तो यो तिमीले गरेको एक्ट पनि त्यसको एउटा राम्रो उदाहरण हो। र डान्सको कुरा गर्नुपर्दा मैले अस्ति पनि भनेको थिएँ तिमीलाई, तिम्रो एक्सप्रेसन ट्रान्सफर्मेसनदेखि लिएर होइन हरेक कुराहरू राम्रो छ। तिमीले लास्टभन्दा अलि अगाडि जुन क्रम पार्ट गरेको थियौ नि, मलाई एकदमै राम्रो लाग्यो। आजको बेस्ट पार्ट तिम्रो डान्समा मलाई चाहिँ लागेको है। ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ है, ठिक छ। जुन चाहिँ पछाडि प्रप्समा युज गर्नुभएको थियो तिम्रो मम्मी ड्याडी होइन, तिनलाई चाहिँ पछाडि जुन चाहिँ स्ट्याचु बनाएर राख्नु भएको थियो त्यो पनि एकदमै राम्रो थियो, मलाई मन पर्यो। ओके, राम्रो छ ओभरअल, बेस्ट विसेस।
ओके, पुरै एक्ट भनेको एउटा सिचुएसनमा मात्रै थियो हो। That I am, मतलब म यहाँबाट निक्लिन सकिरहेको छैन किनकि मेरो सिचुएसन, मेरो कन्डिसन यो छ, म उड्न चाहन्छु तर उड्न सकिरहेको छैन भन्ने थियो हो। कन्सेप्ट राम्रो छ, तर एक्ट सुरु हुनुभन्दा पहिला जस्तै मम्मी स्टेजमा जानुभएको थियो नि त, स्टेजमा गएर रोकिने होइन। एक्ट सुरु हुनुभन्दा पहिले या त एक्ट स्टार्ट भइसकेपछि मात्र स्टेजमा जाने, या त त्यहाँ छ भने केही न केही गरिराख्ने कि होइन। त्यो मिस्टेक एउटा। Babita, it's not your fault बेटा है, यो तपाईँको मिस्टेक होइन। तपाईँको मिस्टेक म अब भन्छु, मिस्टेक छ। अनि त्यसपछि बबिता एउटा दिमागले मतलब कि अगाडि उम्न नसकिरहेको हो, त्यो चाहिँ देखियो होइन। तर जुन आज हाम्रो प्रपर्टिजवाला राउन्ड थियो, बबिताले धेरै ठाउँमा प्रपर्टी मिस गर्नुभयो हो। कति ठाउँमा गर्नुभयो, काउन्ट गर्नुभएको छ? गर्नुभएको छ? छैन, डर लाग्छ कसरी काउन्ट गर्ने, पछि गुरुले डाँट्नुहुन्छ होइन। ओके, थ्रोइङ मिस्टेक थियो, I think hold गर्नुपर्ने थियो सायद, हो। यस, कलरवाला पार्ट मिस्टेक थियो, जहाँदेखि गोलो बनाउनु खोजेको त्यहाँदेखि बनेन। बट कलरवाला पार्टमा प्लस पोइन्ट के छ भन्दाखेरि त्यो गोलो पुरै बन्यो बेटा। क्लेभर माइन्ड, इन्स्टेन्टली सोच्न सक्यौ त्यहाँनिर। I love that, होइन? अनि बडीमा भाइब्रेसन एकदमै राम्रो छ, खतरा भाइब्रेट गर्न सकिन्छ के। तर त्यो भाइब्रेटले गर्दाखेरि त्यो चिजलाई स्टप कसरी गर्ने अनि कहाँनिर गर्ने त्यो एक्जिक्युसनमा अलिकति प्रब्लम छ। यो सब किन भन्दैछु भन्दाखेरि चाहिँ मैले जसको राम्रो देखेको छु उसलाई अझ राम्रो हेर्न चाहन्छु क्या मैले, होइन? जस्तो गऱ्यो बट कहाँनिर रोक्नु पर्ने त्यो पनि त हुनु पऱ्यो नि। भाइब्रेट गऱ्यो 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 मलाई म त्यहाँ यसरी रोक्न सक्नु पऱ्यो नि त, त्यहाँनिर माइनस पोइन्ट देखेँ मैले। अनि अर्को माइनस पोइन्ट देखेको भन्दाखेरि एक्सप्रेसनलाई स्विच गर्दाखेरि त्यो कहाँनिर एक ठाउँमा मात्रै देखाउनु भएको छ जतिखेर तपाईँले बाबाको माया चाहनुहुन्थ्यो, बुझ्नुभयो नि? बाबाको माया चाहनुहुन्थ्यो हातले, बाबाले, म पनि चाहन्छु कि मेरो बाबाले मलाई स्याहार सुहार गरून्, त्यो ममता देखाउन् बाबाले। तर बाबा भने अब बाप बाप हो त बेटा, बाप के हात चाहिँ यी सब ना हो पाए, होइन? त्यो चिजमा त्यहाँनिर चाहिँ स्विचिङमा प्रब्लम भयो, किनकि इन्स्टेन्टली त्यो देखाउनु परेछ नि त। त्यो चिजहरूलाई अब तपाईँले सिक्नुपर्ने भनेको मेन भनेको तपाईँको लागि बेसिक हुनुपर्ने यो चिज हो क्या। स्विचिङ भयो, कन्ट्रोलिङ भयो, यो चिजहरूलाई चाहिँ प्रोपर सिक्नु होला, अब चाहिँ लर्न गर्नु होला, बुझ्नुभयो नि? ओभरअल एक्ट एकदमै राम्रो छ, धेरै ठुलो मेसेज दिएको छ, होइन? भोलि म पनि रक्सी खाएर म पनि मेरो बुढीसँग यसरी नै झगडा गर्छु भन्ने मेसेज हो कि यसरी झगडा गर्नु हुँदैन भन्ने मेसेज हो। अनि अर्को एउटा ह्याङ भइरहेछ नि, मैले पासो लगाएँ नि मेरो हात यसरी यहाँ हुन्छ कि हात तल हुन्छ? बबिता कहाँ हुन्छ बेटा? मेरो पासोमा हात यहाँ हुने हो कि तल हुने हो? तपाईँले हात तल हुनुपर्ने हो नि। यस, ओभरअल एक्ट सुपर्ब, एकदमै राम्रो छ। Thank you so much for the message. अनि एकदमै राम्रो गर्नुभएको छ, सबै टिमले राम्रो गर्नुभएको छ।
नानीलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ र आगामी चरणमा अझै यस्तै उत्कृष्ट नृत्यहरू, उत्कृष्ट प्रस्तुतिहरू हामी हेर्नेछौँ भन्ने कुरामा पनि अत्यन्तै अपेक्षित हुँदै मुख्य प्रबन्धक, सहप्रायोजक, सहयोगीहरू र प्रायोजक सँगसँगै मिडिया पार्टनर सबैजनालाई हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। हामी यतिखेर कैलाली डान्सिङ स्टार 2083 को एकदमै प्रप्स राउन्डलाई अगाडि बढाइरहेका छौँ, जसमा अहिलेसम्म करिब 14 जना कन्टेस्टेन्टहरूको नृत्य प्रतिभा हामीले हेरिसकेका छौँ। अझ थुप्रै कन्टेस्टेन्टहरूको नृत्य प्रतिभा हेर्न बाँकी नै छ। फेरि हामी अर्को कन्टेस्टेन्टलाई अगाडि बढाउन चाहन्छौँ, यो स्टेजमा बोलाउन चाहन्छौँ। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ काव्या भट्ट। जोरदार तालीले स्वागत गरौँ काव्या भट्ट।
नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी
अघिल्लो राउन्डदेखि अघिल्ला विभिन्न राउन्डहरूमा मिठो नृत्य गर्दै मिठो प्रस्तुति दिँदै आउनुभएकी सानी नानी काव्या भट्टको प्रस्तुति कस्तो रह्यो त? टक्क गुनियो चोलोमा सजिएर देशको झन्डालाई लिएर अगाडि बोकेर अगाडि राखेर मिठो नृत्य गर्नुभएको छ। धेरै ढिला नगरिकन हाम्रो जजहरूलाई काव्या नानीको नृत्य कस्तो लाग्यो?
हेलो काव्या।
हेलो।
ठिक छ, गुड। अरू जे भयो भने तिम्रो कन्फिडेन्स लेभल चाहिँ राम्रो छ है, एकदमै मजाले स्टेजलाई आफ्नै सम्झेर नाच्नु छ, कुल भएर होइन, ठिक छ, राम्रो छ। तर सिम्पल कोरियोग्राफी थियो है, अलि कम्पिटिसनमा चाहिँ अलि ध्यान दिनुपर्छ अलि, किनभने टफ 101 कम्पिटिटर छन् नि त होइन, एकै ठाउँको मान्छे छैन, सबै ठाउँको मान्छे छ हो नि, त्यही भएर अलिअलि अप्ठ्यारो पनि गर्ने चाहिँ प्रयास गर्नुपर्छ है। ओके, नेक्स्ट टाइमदेखि अलि मेहनत गर्ने, अझै मेहनत गर्नुपर्छ, हुन्छ? ओके, हस्।
काव्या भट्ट है, क्युट क्युटवाला पर्फर्मेन्स थियो। अब डेन्जर डेन्जरवाला पर्फर्मेन्स नै आउनु पर्यो, बुझ्नुभयो? हुन्छ नि, अलि अलि एनर्जी लो भए जस्तो देखियो। अब चाहिँ एक्ट गर्दाखेरि चाहिँ राम्रो गर्नु होला है। Thank you.
Thank you.
Okay, thank you so much Kavya नानी, आफ्नो ठाउँमा गएर बस्न सक्नुहुन्छ। ओके, हामी कैलाली डान्सिङ स्टार 2083 को प्रप्स राउन्डमा यतिखेर छौँ। धनगढीदेखि टिकापुरसम्म, घोडाघोडीदेखि अत्तरियासम्म सम्पूर्ण कैलालीका कलाप्रेमी यानि कि नृत्य प्रेमीहरूको नजर यतिखेर यो स्टेजमा केन्द्रित छ। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँको नाम नै कस्तो डिफ्रेन्ट नाम छ है। यो स्टेजमा बोलाउन चाहन्छौँ निवृत्ति शाही। एकपटक जोरदार ताली निवृत्ति शाही।
आखे से डम्फु बाजेले डम्फु बजाएको देख्दा बोजूले कम्मर मर्काएको। मेमेले डम्फु बजाएको देख्दा मामले कम्मर मर्काएको। उठ्दै बस्दै नाचेको देख्दा पारुले कम्मर भाँचेको देख्दा मै पनि कम्मर मर्काई नाचौँ नाचौँ लाग्यो। मै पनि डम्फुको तालमा नाचौँ नाचौँ लाग्यो। मै पनि टुङ्नाको धुनमा नाचौँ नाचौँ लाग्यो।
अब चाहिँ निवृत्तिको प्रस्तुति हेरेपछि हाम्रो प्रचण्डज्यूले नै केही भन्छु भन्दै हुनुहुन्छ है। निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि अब यी साथीहरूको प्रप्स राउन्डमा विभिन्न प्रप्सहरू समाएर नृत्य गरेको देखिराख्दा मलाई पनि 62 63को याद झलझल्ती आउँछ क्या। अब हुन त मैले पनि जङ्गलमा यस्तै त्यो डान्सिङ राउन्डको लागि चाहिँ कहिलेकाहीँ प्र्याक्टिस गरिरहन्थेँ 62 63मा। अनि त्यतिखेर चाहिँ बाबुरामजीले अनि तपाईँले चाहिँ प्रप्स राउन्डमा नृत्य गर्नु पर्यो भने बाइचान्स कुनै रियालिटी सोमा गएर साउन्डमा नृत्य गर्नु पर्यो भने कुन चाहिँ प्रप्स युज गर्नुहुन्छ भन्दा मैले चाहिँ अरू केही पनि प्रप्स नहुँदा सिधै बन्दुक देखाइदिएको थिएँ कि, ठ्याक्कै बन्दुक नै देखाइदिएको थिएँ है। तर साथीहरूले अब बन्दुकभन्दा पनि कसैले डम्फु, कसैले रुमाल, कसैले छाता, कसैले मयूर, विभिन्न सामग्रीहरू चाहिँ प्रयोग गरिराख्नु भएको छ। गर्दाखेरि यहाँबाट मैले पाठ पनि सिकेको छु। खासमा चाहिँ नृत्य गर्नको लागि होइन बन्दुक नै आवश्यक नपर्ने रहेछ। खासमा नृत्य भनेको त तर्साउने होइन नि त, नृत्य भनेको त अरूको मन जित्ने हो। त्यसकारण अरूको मन जित्नको लागि बन्दुक भन्दा पनि यस्तो राम्रो डम्फु, यता चाहिने मयूर अनि यतातिर चाहिने रुमाल आदि इत्यादि आवश्यक पर्ने रहेछ भन्ने कुरा मैले अहिले बुझेँ। अब धेरै त म बोल्न चाहन्न, हाम्रो जज यता हाम्रो हरिश कटायतजी पनि बडो उत्साहित हुनुभएको छ, बडो एनर्जेटिक हुनुभएको छ, एक्साइटमेन्ट हुनुभएको छ। के छ हरिशजी, अब कमेन्टतर्फ अगाडि बढौँ त कि केही भन्नु छ र हजुरलाई? ओके, कमेन्टतर्फै अगाडि बढ्छौँ है त।
मने
बाफ रे बाफ, हेर मेरो डुप्लिकेट कहाँबाट पुग्यो यहाँ। राम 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 राम, प्रचण्ड सोच्नु भयो होला हजुर। प्रचण्ड बोल्नु खोजे पनि तपाईँ त प्रचण्ड होइन उदण्ड जस्तै देखिनुहुन्छ हेर्नुहोस्। त्यसकारण प्रचण्ड धेरै प्रचण्ड नभन्नु होला, प्रचण्ड भनेको गर्मी हो, गर्मीले जलेर फेरि खरानी भइन्छ है। अया ओके, जज हरिश केही छ होला भन्न सक्नुहुन्छ?
ओके, मलाई प्रचण्ड बन्न दिनै भएन, ठिक छ
ल ठिक छ, बन्दा हुन्छ एकछिन।
अब गर्मी भनिहाल्नु भयो, के बन्ने यस्तो गर्मीमा होइन? चिसोको महिना भए पक्कै बन्थ्यो होला। ठिक छ।
ओके, नामै प्रचण्ड भयो नि त, अब प्रचण्ड बन्यो भने झन् गर्मी होला भन्ने डर क्या। ओके, हामी कमेन्टतर्फ लाग्यौँ है त।
निभूति होइन?
हजुर।
ओके, निभूतिजी एकदमै राम्रो एनर्जेटिक पर्फर्मेन्स है, राम्रो लाग्यो। अलि बिचमा एक दुई ठाउँमा अलि स्टेपहरू हाफ हाफ भएको थियो है, यो वाला गर्दाखेरि बिचको पार्टमा, ठ्याक्कै बिचको पार्टमा अलिकति झुम्का पनि गिर्यो, त्यसलाई चाहिँ अलिक ध्यान दिनु होला। यो लगाउने पोसाकहरू खस्नु भनेको त्यति राम्रो मानिँदैन। स्टेजमा आउनुभन्दा अगाडि आफूले लगाउने लुगाहरू मिलेको छ कि छैन है, अनि पछि त्यो चाहिँ अलिक ध्यान दिनुपर्छ प्रोपर है, यो कुराहरू अब ध्यान दिनु होला। ओभरअल पर्फर्मेन्स राम्रो छ, एनर्जेटिक, ठिक लाग्यो मलाई। Okay, thank you.
Thank you.
मलाई सबभन्दा बढी मन परेको भनेको निभूतिमा एनर्जी आजको। सही हो सही हो भन्नेमा जुन यतादेखि यता यतादेखि यता छ होइन, खासमा मन परेको एनर्जी है। अनि अर्को मन परेको भनेको स्टेज कभरलाई पनि एकदमै राम्रो हिसाबले निभाउनु भएको छ। तर सुधार्नु पर्ने के छ हजुरले भन्दाखेरि चाहिँ प्रपर्टिजको युटिलाइजेसन प्रपर भएन, त्यो बजाउनु बाहेक अरू केही पनि गर्न सके भए हुन्थ्यो क्या, बुझ्नुभयो नि?
बुझेँ।
त्यो प्रपर्टीको युटिलाइजेसन एकदमै अझ धेरै सिक्नु होला। एट the and performance हेर्दाखेरि एज होल प्याकेज राम्रो छ, एकदमै राम्रो गर्नुभएको छ। Best of luck. अब यो राउन्डको लागि बेस्ट अफ लक छ, नेक्स्ट आउने दिनहरूको लागि बेस्ट अफ लक छ। Thank you, thank you Dibhuti, Nibhuti sorry, अप्ठ्यारो नाम छ नि होइन?
Thank you.
ओके, धेरै धेरै धन्यवाद छ। आगामी राउन्डको लागि यहाँलाई धेरै धेरै शुभकामना दिँदै यतिखेर हामी पुनः अर्को कन्टेस्टेन्टलाई यो स्टेजमा बोलाउन गइरहेका छौँ। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ दीक्षा ऐर।
वाउ, प्यारी नेपालकी छोरीको प्रस्तुति चाहिँ कस्तो लाग्यो हाम्रो जजहरूलाई?
दीक्षा ऐर। दीक्षा?
हजुर।
दीक्षा सुन्निया छ?
यस।
ओके, सन्चै हुनुहुन्छ?
हजुर।
डान्स ओभरअल राम्रो छ है, जे पनि गर्नुभएको छ क्लियर गर्नुभएको छ, सबै देखिरहेको थियो। म के चिजहरू सुधार्नुपर्ने, के चिजहरू मैले चाहेको, मलाई हेर्ने इच्छा लागेको। एउटा चाहिँ प्रपर्टिजको युटिलाइजेसन बढी, अलिक धेरै युज भइदिए भए हुन्थ्यो। खालि 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड मात्र युज भएको छ नि त, अलिक बढी युज भइदिए हुन्थ्यो। अनि डान्समा पनि त्यस्तो केही कमेन्ट छैन, तर डान्स बेसिक भन्दा नि बेसिक भयो, बुझ्नुभयो? एकदमै बेसिक भयो। स्टेप फिनिसिङमा छ, ओके छ, राम्रो छ, लुक्स आइरहेछ, जुन पोस्टर्सहरू निक्लिनु पर्ने हो निक्लिरहेछ, तर बेसिकमा, बेसिकभन्दा अलिकति माथिको लेभल आउनु पर्यो, हुन्छ? If you are selected for the next round, work on it, okay? बुझ्नुभयो? Thank you so much.
Thank you.
Diksha.
हजुर।
तिमी स्टार्टिङमा फर्स्टको बोल आउनुभन्दा अगाडिको बिटमा एकछिन रोकिया जस्तो लाग्यो मलाई। रोकिया हो, अलि बिर्सिया जस्तो। त्यहाँनिर तिमी एकछिन पज भएको थियौ फर्स्टमा चाहिँ, होइन? मलाई त्यस्तो फिल भयो। अनि ओभरअल पर्फर्मेन्स ठिक छ नानी, अलि तिमीले आफू उभिएको भन्दा यता साइडको मात्रै स्टेज युज गर्यौ, उता साइडमा तिमी जाँदै गएनौ एकचोटि पनि। गयौ त? तिमी उभिएको भन्दा यता साइडको स्टेज युज भएन कि, बुझ्यो नि? एउटा पर्फर्मरले स्टेजमा गइसक्यो भने प्रत्येक स्टेजको कुना कुना, चारैतिर, दायाँ बायाँ सबै कुरा बराबर युज गर्नुपर्छ। यो कुरा ध्यान दिनु है। Okay, thank you.
Thank you.
Okay, धेरै धेरै धन्यवाद छ यो मिठो प्रस्तुतिको लागि दीक्षाहरूलाई। एकपटक जोरदार ताली बजाइदिनु होला दीक्षाको लागि। एकदमै राम्रा राम्रा संस्कृति झल्काउने खालका नृत्य प्रस्तुतिहरू यहाँ भइरहेका छन् र यो माहौललाई देखिराख्दा, यो नृत्य प्रस्तुतिहरूलाई देखिराख्दा हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि केही कुराहरू भन्छु भन्दै हुनुहुन्छ यहाँ। खै त केपी ओलीजीको लागि ताली बजाउनु परेन त?
मलाई बडो आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ, मलाई बडो उदेक लागेर आउँछ। हेर्नुहोस्, हुन त यो डान्स भन्ने बित्तिकै म पनि संसद भवनमा कहिले नाचिराख्ने मान्छे हो, तर म यस्तो मान्छे हो हेर्नुहोस्, आफू चाहिँ कम नाच्ने, अरूलाई चाहिँ बढी नचाउने मान्छे हो हेर्नुहोस्। अब नृत्यको कुरा छ, गीत सङ्गीतका कुरा छन्। अब गीत सङ्गीत भन्ने बित्तिकै अहिले, पहिले पहिले के हुन्थ्यो त, नृत्य भन्ने बित्तिकै र गीत सङ्गीत भन्ने बित्तिकै अनुन्याश्रित सम्बन्ध हुन्थ्यो कि नृत्य र गीत सङ्गीतमा। मौलिक गीतमा मात्रै नृत्य गर्ने चलन थियो। पहिला पहिला मौलिक गीतहरू हामी बढी सुन्थ्यौँ, तर अहिले के छ, ऱ्याप पप जस्तो पायो त्यस्तै गीतमा पनि नाचिदिने खालको जमाना चलिरहेको छ हेर्नुहोस्। पहिला पहिला कस्तो हुन्थ्यो गीतहरू थाहा छ? हाम्रो पालामा एउटा गीत थियो, पहिलाको गीत थियो, गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली। कति मजाको गीत थियो नि। अहिलेका केटाकेटीले यो गीत गाउनु पर्यो भने कसरी गाउँछन् थाहा छ? गाउँछ गीत नेपाली ज्योति मगरको स्कर्ट उचाली। यस्तो समस्या छ हेर्नुहोस्। त्यसकारण यी विभिन्न चाहिने विकृतिहरूलाई चिरफार गर्नको लागि भए पनि, विभिन्न मौलिक कला संस्कृतिलाई जगेर्ना गर्नको लागि भए पनि हाम्रा कन्टेस्टेन्ट बाबु नानीहरूले मिठो मिठो नृत्यहरू प्रस्तुत गरिराख्नु भएको छ। त्यसको लागि म सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
अब धन्यवाद दिइसकेपछि ताली अलिअलि बजाउनु पर्छ कि? ओके, धेरै धेरै धन्यवाद छ। हाम्रा नेताहरूको मन्तव्य बिचबिचमा सुन्दै नै गर्नेछौँ हामीहरू, तर त्योभन्दा पहिले हामी मन्तव्यभन्दा पहिले अर्को कन्टेस्टेन्टको यहाँ नृत्य हेर्न चाहन्छौँ। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सुहाना मगर।
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै नओढ मायालु। काँपिएको हात समाई यादहरूको नयाँ घर बनाई एक फेर बोली हेर न मायालु, मायालु। अब त बाँधिएको केश खोल, अब त लजाएको नजर यता मोड। अब त बाँधिएको केश खोल, अब त लजाएको नजर यता मोड। अनि मनका कुरा बिस्तारै पोख, लामो यात्रा सँगसँगै हिँड। काँपिएको हात समाई यादहरूको नयाँ घर बनाई एक फेर बोली हेर न मायालु।
योभन्दा अघिल्ला राउन्डमाहरू पनि उत्तिकै उत्कृष्ट प्रस्तुति दिँदै यहाँसम्म पुग्नुभएको छ सुहाना नानी। आज पनि उति नै मनमोहक प्रस्तुति हामीले देख्न पायौँ। साँच्चीकै आजको उहाँको प्रस्तुति समग्रमा कस्तो थियो त? हामी धेरै ढिला नगरिकन हाम्रा जजेसहरूको फिडब्याकतर्फ लाग्न चाहन्छौँ। साँच्चीकै सुहानाको प्रस्तुति अघिल्लो राउन्डमा जानको लागि सुहाउने खालको थियो त? हाम्रो जजतर्फ लाग्न चाह्यौँ हामी। सबैभन्दा पहिले जज हरिश कठायत।
के छ, ठिक छ? रोइरह तिमी? रुँदैछौ? नरु, रुनु पर्दैन, ठिक छ। एक्ट हो है। अब एउटा डान्सर भइसकेपछि हरेक तरिकाले ढल्न सक्नुपर्छ, गाना अनुसार खेल्न सक्नुपर्छ, होइन? तिमीले यसमा कन्टेम्पोरेरी प्लस लिरिकल मिक्स गरेको थियौ। आफ्नो तर्फबाट एकदमै बेस्ट त दिएकै हो, होइन? बिचबिचमा राम्रो मुभ्सहरू पनि थियो, तर एक्सप्रेसनमा अलि कमी भयो है। एक्सप्रेसन अझै योभन्दा अलि टच हुने खाले हुनु पऱ्यो के, होइन? ठिक छ, एक्सप्रेसनमा अझै काम गर्नुपर्छ है। अनि बडी फ्लेक्सिबिलिटीमा पनि ध्यान दिनु पऱ्यो अलिकति। Okay, thank you.
Thank you.
Suhana, सन्चै हुनुहुन्छ?
सन्चै छु।
डान्सिङ वाइज के के पोइन्ट्सहरूलाई जतिखेर तपाईँ कन्टेम्पोरेरी मुभमा ढल्दै हुनुहुन्छ, हाई मुभ्सहरू छन् भने टोजहरू कहिले पनि यस्तो हुँदैन के, यस्तो भएको हुनुपर्छ, बुझ्नुभयो? त्यो याद राख्नु होला। बट बडीले चाहिँ डान्स गरिरहेको छ है। पोइन्ट्सहरू सानसानो कहाँनिर पोइन्ट्सहरू सुधार्नु पर्ने छ कि। अनि जस्तै एउटा वेभ लिनुभएको थियो हो नि, त्यो वेभ इन्कम्प्लिट थियो, वेभ थियो तर कम्प्लिट भएन, बुझ्नुभयो? अनि एक्सप्रेसन जरुरी छ बेटा। हामीहरूले म्युजिकलाई, मैले अघि नै भनेको थिएँ, अस्ति नै भनेको थिएँ, म्युजिकलाई फर्स्ट आफूले फिल गर्ने, बुझ्नुभयो? तपाईँले जति राम्रो नाचे पनि तपाईँले म्युजिकलाई फिल गर्नुभयो भने त्यसमा त्यो मिठास नै आउँदैन क्या, बुझ्नुभयो नि? पक्का नेक्स्ट टाइम गर्नुहुन्छ नि, पास भयो भने यो राउन्डबाट पक्का? खाओ डान्स के कसम। ओके, thank you Suhana, तर केयर गर्नु होला बेटा। Thank you, thank you so much.
Thank you.
Okay, thank you so much Suhana नानी, आफ्नो ठाउँमा गएर यहाँ बस्न सक्नुहुन्छ। हामी कैलाली डान्सिङ स्टार 2083 को प्रप्स राउन्डलाई अगाडि बढाइरहेका छौँ। आफ्ना मनपर्दा आफ्नो फेभरेट कन्टेस्टेन्टहरूलाई यहाँहरूले भोटिङ गरेर पनि आगामी राउन्डमा यहाँहरूले अझै अगाडि लैजान सक्नुहुन्छ।
आजको राउन्डदेखि हामी तीनजना कन्टेस्टेन्टलाई बिदा गर्नेछौँ भने बाँकी कन्टेस्टेन्टलाई आगामी राउन्डको लागि अगाडि बढाउनेछौँ भन्दै धेरै ढिला नगरिकन कैलाली डान्सिङ स्टार 2083 को यो प्रप्स राउन्डमा अर्को कन्टेस्टेन्टलाई स्टेजमा बोलाउन चाहन्छौँ। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्रिन्सी चौधरी।
3, 2, 1, go.
हे पर्खी बसे चिन्ता र पिरैमा साथको माया राखेर सिरैमा। अब मेरो जीवनको कसम सँगै बसौँ, छुटेर नबसौँ, सँगै बसौँ, छुटेर नबसौँ। हे हिउँदै बग्छ बर्खै बग्छ, हाँसोल्टीका बग्छ यो फेरि स्याम, हाँसोल्टीका बग्छ यो फेरि स्याम, मुख तिर्खा मरुलम, हाँसोल्टी तिम्रै मुख हेरी स्याम, हाँसोल्टी तिम्रै मुख हेरी स्याम, हाँसोल्टी तिम्रै मुख हेरी स्याम, हाँसोल्टी तिम्रै मुख हेरी स्याम।
3, 2, 1.
धेरै धेरै धन्यवाद छ यो मिठो प्रस्तुतिको लागि प्रिन्सी चौधरीलाई। आज हाम्रो जजेसहरू अनि हाम्रो डिरेक्टर साहब सबैजनाले चाहिँ उपहार पनि पाइराख्नु भएको छ कन्टेस्टेन्टहरूबाट है। यहाँहरूलाई पनि धेरै धेरै बधाई भन्दै आफू चौधरी समुदायको प्रतिनिधित्व गरे पनि उहाँले एकदमै झ्याउरे नृत्यमा मिठो नृत्य प्रस्तुत गर्नुभएको छ प्रिन्सी। आगामी राउन्डमा पनि उहाँले यति नै मिठो नृत्य प्रस्तुत गर्दै यहाँसम्म आउनुभएको छ। समग्रमा प्रिन्सीको आजको प्रस्तुति कस्तो रह्यो? सबैभन्दा पहिले जज हरिश कटायततर्फ लाग्न चाह्यौँ।
प्रिन्सी, तिमी चौधरी हो है? डान्स हेर्दा त त्यस्तो लागेन साँच्चै, तर एकदमै राम्रो तरिकाले बडी राम्रो भएको छ होइन? बडीमा लचकता पनि राम्रो छ, गानालाई चाहिने जति ठिक छ, स्टेप पनि लगभग लगभग क्लिन छ होइन? एउटा कुरा भनेको तपाईँको सबभन्दा ठुलो प्रब्लम भनेको डान्स गर्दाखेरि तल मात्रै हेर्नुभयो, आई कन्ट्याक्ट धेरै डाउन देखियो के, बुझ्नुभयो नि? हो, तल हेर होइन, यसो दर्शकलाई हेर्ने, अरू अरूलाई हेर्ने होइन, अलि I contact must important हुन्छ डान्समा चाहिँ। अब आफै नाचेको आफै हेरेर तल तल हेरेर नाचे जस्तो अलि राम्रो हुँदैन कि, यो कुरालाई ध्यान दिने। ओभरअल पर्फर्मेन्स ठिक छ है। ओके।
प्रिन्सी।
हजुर।
टिकटक बनाउनुहुन्छ नि, रिल्स बनाउनुहुन्छ, फलोवर्स कति छन् टिकटकमा?
900।
भर्खर भर्खर पहिलेदेखि नै हो। मलाई किन सोधिरह भन्दाखेरि मैले डान्स गर्दाखेरि कनेक्सन जरुरी हुन्छ नि त, जसलाई हामीले कन्ट्याक्ट सरले भन्नुभयो। मलाई त्यो कनेक्सन प्रलभ सरको मोबाइल जहाँनिर ठ्याक्क लाग्यो त्यहाँनिर स्टेजमा त्यहाँ हुँदाखेरि त्यो मोबाइलमा तपाईँले फोकस गर्नुभयो कि, that's a mistake बेटा, बुझ्नुभयो? अडियन्ससँग कनेक्ट हुने हो, क्यामेरासँग कनेक्ट हुने होइन। काहीँ काहीँनिर if camera needed सुटिङ्सहरूमा कनेक्ट हुन मिल्छ, but if you are performing like this काहीँ काहीँनिर एलाउडेड छ, बट त्यो सिचुएसनमा एलाउडेड थिएन, बुझ्नुभयो? अनि एक्सप्रेसन्स अझ धेरै हाई राख्नु होला है। डान्स एकदमै राम्रो गर्नुभयो, सरले भनिहाल्नु भयो नि त, डान्समा कमेन्ट छैन।
डान्स पछिको कुराहरूमा कमेन्ट छ। आफ्टर बडी वर्क गर्नुपर्ने छ नि त है, त्यसमा चाहिँ फोकस गर्नुहोला। अनि एकदमै राम्रो गर्नुभएको छ। Thanks, have a good day, thank you so much.
Thank you so much, thank you so much Princy. जजहरूको फिडब्याकलाई आत्मसात गर्दै आगामी राउन्डमा अझै अगाडि बढ्दै जानुहोला। यहाँलाई धेरै धेरै शुभकामना दिँदै अब हामीहरूसँग मात्र 5 जना कन्टेस्टेन्ट बाँकी हुनुहुन्छ। त्यसपछि हामी लगत्तै रिजल्ट अनाउन्स गर्ने नै छौँ। त्योभन्दा पहिले स्टेजमा हामी पुनः कन्टेस्टेन्टलाई जोड्न चाहन्छौँ। कैलाली डान्सिङ स्टार 2083 को प्रप साउन्डलाई हामी अगाडि बढाइरहेका छौँ। यतिखेर अर्को कन्टेस्टेन्ट स्टेजमा आउँदै हुनुहुन्छ क्याफिना बिष्ट।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
ओ my God, स्टेजमा त आगो बाल्नु भयो भयो, स्टेजमा मात्रै आगो बाल्नुभयो कि प्रस्तुति पनि आगो थियो त? हामी धेरै ढिला नगरिकन अघिल्लो राउन्डहरूमा पनि उत्तिकै मिठो मनमोहक उत्कृष्ट प्रस्तुति दिँदै आइराख्नु भयो कि सानी नानी, मान्छे सानो भए पनि प्रतिभा एकदमै ठुलो छ। क्याफिना नानी जसले एकदमै स्टेजमा आगो बालेर नृत्य गर्नुभएको छ। स्टेजमा मात्रै आगो बाल्नुभयो कि उहाँको प्रस्तुतिले पनि आगो बाल्यो त? सबैभन्दा पहिले जज दिनेश बोहरातर्फ लाग्यौँ।
क्याथरिना बिष्ट सन्चै हुनुहुन्छ? डान्स त राम्रो छ नि होइन? मनपर्छ आफ्नो डान्स आफूलाई? मनपर्छ आफ्नो डान्स आफूलाई? है, मलाई पनि डान्स मन पर्यो, एकदमै राम्रो डान्स छ, राम्रो स्किल छ है। तर आज प्रप राउन्ड थियो। फर्स्ट कुरो प्रप धेरै कम युज गरेको जस्तो देखियो। अनि प्रपमा एकदमै हेभी टास्क लिनुभयो तपाईँले, प्रपमा एकदमै हेभी टास्क लिनुभयो तपाईँले, त्यसलाई टाउकोमा राखेर रोल गर्नु होला। त्यसले गर्दा असर कहाँ पर्यो भन्दाखेरि चाहिँ तपाईँको डान्समा या त त्यो फर्स्टको 5 सेकेन्ड 10 सेकेन्डवाला त्यसलाई डान्स नगरे भए हुन्थ्यो, त्यो लिपसिङ पछिको डान्स है, त्यो नगरे भए त्यसलाई जस्टिफाई गर्न हुन्थ्यो। If dance गर्न सुरु भयो भने त्यसपछि हातहरूको मात्रै गरे भए हुन्थ्यो। If whole body move गर्नु छ भनेदेखि ठ्याक्क त्यो राखिसकेपछिको हेर्नुहोस् त, 1000 गुणा बढी एनर्जी आयो, आयो कि आएन? होइन, यो चिजहरूलाई फोकस गर्नु होला। डान्स राम्रो छ, एकदमै राम्रो छ, एक्सप्रेसन्सहरू राम्रो छ, अलि अलि टचअपवाला फिनिसिङ चाहिँ दिनुपर्नेछ है, बुझ्नुभयो? यो पुरै मेकअप दलिसकेपछि यहाँ रातो रातो टचअपको लागि है नि, अरे त्यस्तै दिनुपर्नेछ है क्याथरिना, बुझ्नुभयो? अब नेक्स्ट तपाईँ सिलेक्ट हुनुहुन्छ भने नेक्स्ट मा म अझ खतरा गरेको हेर्न चाहन्छु कि तपाईँलाई है। Thank you.
Welcome.
जब जब तपाईँले प्रप्ससँग खेल्नुभयो नि, तब तब तपाईँको अनुहारमा चिन्ता स्पष्ट देखिरहेको थियो। चिन्ता के त, प्रप्स बिग्रिन्छ कि खस्छ कि भन्ने होइन। फर्स्टमा पनि त्यो देखिरहेको थियो। प्रप्स सिद्धिएपछि त एकदमै राम्रो उठाउनु भयो, डान्सलाई पर्फेक्ट बनाउनु भयो। त्यसपछि लास्टमा अझै प्रप्स समाउँदाखेरि अझै त्यो चिन्ता फेरि आयो फेसमा। यो चाहिँ प्रप्ससँग डान्स गर्दाखेरि अलि विचार पुर्याउनुपर्छ है। ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ। तपाईँमा म्युजिक सेन्स चाहिँ एकदमै राम्रो छ। मेन कुरा भनेको तपाईँको plus point. Okay, best wishes.
यतिखेर धेरै ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई यो स्टेजमा हामी बोलाउन चाहन्छौँ। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ दीपिका बिके। जोरदार ताली बजाउनु पर्छ है, जोरदार ताली, दीपिका बिके।
दीपिका विक, हाम्रो जजहरूलाई याद छ, अघिल्लो राउन्डमा पनि उहाँहरूले उति नै मिठो थारू कल्चरल नृत्य गर्नुभएको थियो। अहिले पनि उत्तिकै मिठो प्रस्तुति दिनुभएको छ। धेरै धेरै हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छौँ। समग्रमा दीपिकाको प्रस्तुति हाम्रो जजहरूलाई कस्तो लाग्यो? म धेरै ढिला नगरिकन हाम्रो जजहरूको फिडब्याकतर्फ लाग्न चाहे। समग्रमा कस्तो रह्यो? सबैभन्दा पहिले जज दिनेश बोहरा।
दीपिका विक सन्चै हुनुहुन्छ?
यस सर, सन्चै छु।
म अघि हरि सरसँग कुरा गर्दै थिएँ कि यो नानी भनेको डान्सको लागि स्लो पोइजन जस्तो छ क्या, होइन? अस्ति उसको फेरि कल्चर होइन नि त, अस्ति चौधरी गरेको, सखी डान्स गरेको नि अस्ति, आज मारुनी गर्यो। पर्फेक्ट एनर्जी छ, पर्फेक्ट एक्जिक्युट गरेको छ है, अनि एक्सप्रेसन्सहरू वाउ छ। मतलब कि त्यही भएर म उता सरलाई भन्दैछु कि this girl is slow poison, यसले यसरी गर्दै गर्दै जाने हो भने अनि नेक्स्ट के के छ यसको यो राउन्ड्सहरू कम्प्लिट गर्दै गर्दै हो भने one of the best competitor छ क्या होइन, यो सोको लागि छ। एकदमै राम्रो गर्नु भएको छ। कमी मलाई त्यस्तो निकाल्नु पर्ने थिएन, तर मलाई सोध्नु पर्ने थियो कि यो हातमा त्यो चिप्काएर हो कि त्यत्तिकै हो?
होइन, चिप्काएको होइन।
ए, मलाई पनि सिकाऊ है। हुन्छ, एकदमै राम्रो गर्नु भएको छ।
हुन्छ।
यता फुल गर्दाखेरि चाहिँ एउटा सानो मिस्टेक भएको थियो, यता पुग्दाखेरि एकचोटि सानो स्लिप भएको थियो खुट्टा, त्यो चिजहरूलाई केयर गर्नु होला है।
Okay, thank you.
Thank you.
Deepika,
Yes sir.
जे गाना गरे नि सुहाउँछ त, के भएको होइन? ल सरले कन्फर्म गर्नुभयो, हामी कन्फ्युज भइरहेको थियो कि त्यो दियो त्यहाँमा चप्काएको हो कि भनेर, तर एकदमै राम्रो ब्यालेन्स गर्नुभएको छ है, एकदमै एकदमै राम्रो। त्यसको लागि धेरैभन्दा धेरै प्र्याक्टिस चाहिन्छ, जो चाहिँ तपाईँले प्र्याक्टिस गरेको कुरा स्पष्ट देखिरहेछ तपाईँको नृत्य मार्फत होइन? तल माथि गर्दाखेरि दियो हल्लिन्छ, खस्छ, कतिको त्यो प्लेट नै खस्छ, हामी देखिरहेको हुन्छौँ नि त हरेक पटक गर्दाखेरि, तर त्यो छैन। तर एउटा मलाई सानो गुनासो के छ भनेपछि यो डान्स गर्दाखेरि तपाईँले एकदम एकदम टन्न स्टेज कभर गरेर मजाले खेल्न सक्नुहुन्थ्यो, स्टेजलाई आफ्नै साथी बनाएर, तर त्यस्तो गर्नु भएन, अलिअलि कमी चाहिँ त्यसमा भयो, स्टेज कभरमा चाहिँ अलिक कमी भयो। ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ। Thank you.
Thank you.
यतिखेर भने धेरै ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई स्टेजमा हामी जोड्न चाहन्छौँ। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्रवीण कठरिया। छोटो अनि मिठो साधारण पोसाकमा एउटा कुर्सीको मात्रै सहायतामा नृत्य प्रस्तुत गर्नुभएको छ। समग्रमा हाम्रो जजहरूलाई कस्तो लाग्यो त प्रवीणको प्रस्तुति?
प्रवीण।
हजुर सर।
अस्तिको भन्दा राम्रो छ है। त्यही भएर बाबु कहिले यहाँ कल्चर पनि सिकिराख्नुपर्छ है। कल्चर राउन्ड हुन्छ, कल्चर गर्नुपर्छ। डान्स क्लासमा सिक्दाखेरि या जतिखेर पनि कल्चर भन्ने बित्तिकै नाक खुम्च्याउने बानी छ हाम्रो नयाँ नयाँ डान्सरहरूको, होइन? त्यही भएर डान्स भन्ने कुरा सबै सिकिराख्नुपर्छ है। कल्चरभन्दा त तिमीले राम्रो गर्यो यो। अनि अर्को कुरा, स्टार्टिङ एकदमै राम्रो थियो, पछि गएर एक ठाउँमा टाइमिङ चाहिँ बिग्रियो, होइन? त्यसपछि तिम्रो फर्स्टमा एकदमै बेटर वेबाट गइरहेको थियो, पछि लास्ट लास्टतिर आउँदै गर्दा त्यो लेभल चाहिँ अलिक मिट भएन लास्टसम्म चाहिँ, होइन? फर्स्टको कोरियो पनि राम्रो थियो, हरेक कुराहरू, तर लास्टमा आएर अलि कमजोर चाहिँ फिल भयो। ओभरअल पर्फर्मेन्स ठिक्क छ, तर अलि अलि छोटो चाहिँ भयो यार है। ल।
प्रवीण।
हजुर सर।
ठिक छ? All good? म पनि ठिक देखिएको छु पक्का? ओके। आज खासमा प्रप राउन्ड भन्ने थियो होइन, च्यालेन्जिङ राउन्ड थियो नि त। प्रपको युटिलाइज त्यति भएन प्रवीण। डान्स अस्तिभन्दा मैले धेरै बेटर पाएँ, ठिक छ? एउटा सजेसन तिम्रो लागि, बरु 2 काउन्ट 1 काउन्टमा स्टेपलाई काउन्ट गरेर डिभाइड गरेर गर्न सकिरहेको छ भने 4 काउन्ट गर। Got it? म के भन्दैछु बुझ्यौ? 1 2 3 4 1 यसरी यसरी सकिरहेको छैन भने 1 2 3 4 यसरी गर। त्यसले के हुन्छ, क्लियर देखिन्छ। स्टेप्सहरूमा भेरिएसन चाहिँ दिने नदिने भनेको होइन, त्यसले चाहिँ क्लियर देखिन्छ। अनि मलाई त्यो प्रप राउन्ड एउटा क्लिकवाला थियो नि, खुट्टा जोइन गर्नुपर्ने, त्यो दामी इन बिट थियो। त्यसपछि पनि केही युजेज आउँछ कि भन्न सोचेको थिएँ कि प्रपर्टिजको प्रपर्टिज एकदमै धेरै कम युज भयो। इफ तपाईँ चाहिँ अर्को राउन्डको लागि जानुहुन्छ भने म धेरै हेर्न चाहन्छु, तपाईँले यति बुझ्नुहोस्, म धेरै हेर्न चाहन्छु, lots of expectation with you. मलाई थाहा छ गर्न सक्नुहुन्छ किनकि मेहनती हुनुहुन्छ नि त, मेहनत गर्नेवालाको हार हुँदैन क्या, होइन?
यस।
त्यही भएर चाहिँ म नेक्स्टमा अझ योभन्दा पनि बेटर हेर्न चाहन्छु है।
हस्।
Thank you, thank you, thank you so much.
Thank you.
Okay, thank you, thank you so much Praveenji. आगामी राउन्डका लागि यहाँलाई धेरै धेरै शुभकामना दिँदै, नृत्यसँग एउटा साधारण वस्तुले पनि केही कुराहरू बोलिरहेको छ। कहिले छाताले प्रेमको कथा सुनाइरहेको छ, कहिले एउटा कुर्सीले सङ्घर्ष देखाइरहेको छ, एउटा लाठीले साहसको कथा भनिरहेको छ र रुमालले आँखाभरि आँसु ल्याइरहेको छ। किनभने हामी यतिखेर छौँ सृजनात्मक र चुनौतीपूर्ण राउन्ड प्रप राउन्डमा। यसपछिको राउन्ड रहनेछ फिल्मी राउन्ड, जसमा टोटल कन्टेस्टेन्ट मध्ये 3 जना कन्टेस्टेन्टले यो मञ्च आजको लागि सदाको लागि यहीँ छोड्नु पर्ने हुनेछ भने बाँकी कन्टेस्टेन्टलाई हामी अगाडि लिएर जानेछौँ। धेरै ढिला नगरिकन हामी उहाँहरूलाई स्टेजमा बोलाउन चाहन्छौँ। सबैभन्दा पहिले स्टेजमा बोलाउन चाहन्छु पूर्णिमा चौधरी। ताली अलिकति कमी भइरहेको छ है, जोरदार तालीले स्वागत गर्नुपर्छ पूर्णिमा चौधरी।
कारावास है, मन चोर्नेलाई दिलमा बास है, धन चोर्नेलाई कारावास है, मन चोर।
ओके, धेरै धेरै धन्यवाद छ। साधारण मिठो समग्रमा कस्तो रह्यो त? धेरै ढिला नगरिकन हामी जजतर्फ लाग्न चाहन्छौँ। पूर्णिमा भन्ने बित्तिकै उज्यालो हामी बुझ्छौँ। कतिको उहाँको नृत्य क्षेत्रमा भविष्य कतिको उज्यालो देखाउँछ त आजको प्रस्तुतिले? के छ जजेस?
पूर्णिमा चौधरी, ठिक छ। योभन्दा अगाडि तपाईँले चौधरी नृत्य गर्नुभएको थियो होइन? ओके, मिक्स भनेको थिएँ मैले होइन? ओके, ठिक छ। त्यही त, यो हिपहपमा चाहिँ एनर्जी लेभल राम्रो छ है। स्टार्टिङको कोरियो राम्रो थियो, पछि अलिअलि डाउन हुँदै गयो कोरियोको लेभल चाहिँ लास्टतिर आउँदाखेरि। एनर्जी ठिक छ। अनि प्रप्स खासै युज गर्नु भएन कि आज प्रप्स राउन्ड हो नि त, प्रप्सलाई धेरैभन्दा धेरै युज गर्नुपर्छ। स्टार्टिङमा बस खुट्टा राख्नुभयो कुर्सीमा, त्यसपछि सक्यो, त्यसपछि युजै भएन होइन। त्यसलाई चाहिँ अलि राम्ररी खेलाउन सकिन्थ्यो गानामा चाहिँ। अनि स्टेज कभर पनि भएन, त्यसलाई चाहिँ ध्यान दिनु पर्यो, ठिक बा? ल, कुरा यो भन्ने कुराहरू ध्यान दिने है। अनि स्टेप लगभग लगभग क्लिन त ठिकै छ, अलि चाहिँ पछि गएर चाहिँ अझै मेहनत चाहिन्छ है। ओके।
पूर्णिमा चौधरी, डान्स एकदमै राम्रो छ, बिट्सहरूलाई राम्रो समातेको छ, तर मलाई स्टार्टिङ तपाईँको जुन थियो नि नरेर उठ्ने, त्यो एकदमै राम्रो लागेको थियो, तर एक पछि दुई जुन हुनुपर्थ्यो त्यहाँ दुई पुगेन, बुझ्नुभयो? अनि प्रपर्टिजको एकदमै धेरै कम युजेज भयो, बुझ्नुभयो? आज प्रप राउन्ड थियो। अब नेक्स्ट हप्ता यदि तपाईँ सेलेक्ट हुनुहुन्छ भने एकदमै राम्रो गर्नुहुन्छ भन्ने आशा राखेको छु। गर्नुहुन्छ नि?
यस।
मुखले बोल्ने पक्का गर्नुहुन्छ?
यस।
हो? Okay, thank you, thank you Purnima, thank you so much.
Okay, thank you, thank you so much पूर्णिमाजी। आफ्नो सामग्रीहरूलाई लिएर यथास्थानमा यहाँ बस्न सक्नुहुन्छ। हामी कैलाली डान्सिङ स्टार 2083 को एकदमै प्रतीक्षित, एकदमै सङ्घर्षपूर्ण, चुनौतीपूर्ण राउन्ड प्रप्स राउन्डमा छौँ। यतिखेर 25 जना मध्ये 24 जना कन्टेस्टेन्टहरूको आज सहभागिता रहेको थियो, जसमा 23 जना कन्टेस्टेन्टहरूको हामीले प्रस्तुति हेरिरहेका छौँ। अब मात्र एकजना अन्तिम कन्टेस्टेन्ट हुनुहुन्छ। म धेरै ढिला नगरिकन अन्तिम कन्टेस्टेन्टलाई यो स्टेजमा बोलाउन चाहन्छु। आउँदै हुनुहुन्छ आफ्नो नृत्य प्रस्तुति लिएर प्रवेशिका साउद।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
काली हे काली हे काली हे महाकाली, काली हे काली हे काली हे महाकाली, चण्डमुण्ड विनाशिनी पापकाल सब नाशिनी, चण्डमुण्ड विनाशिनी पापकाल सब नाशिनी, एक हातमा खप्पर अर्कोमा त्रिशूलधारी महाकाली। काली हे काली हे काली हे महाकाली, काली हे काली हे काली हे महाकाली।
ओम काली महाकाली कालिके परमेश्वरी, सर्वे आनंद करे देवी नारायणी नमस्तुते। ओम काली महाकाली कालिके परमेश्वरी, सर्वे आनंद करे देवी नारायणी नमस्तुते।
जय काली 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 जय काली। रक्तका ती राता आँखा त्राहि माम त्राहि माम, रक्तका ती राता आँखा त्राहि माम त्राहि माम, अधर्मीको नाश गर्न देव गर्छन् आह्वान महाकाली। काली हे काली हे काली हे महाकाली।
ओ my God, साँच्चीकै कालिका माताकै आगमन भए जस्तो महसुस मलाई यो स्टेजमा भइरहेको थियो। साँच्चीकै साउन महिना चलिरहेको साउन भनेको त्यत्तिकै पनि धार्मिक महिना, त्यही माथि काली माताको दर्शन पनि पायो। हेर्नुहोस् त हामी कति भाग्यमानी। ओके, धेरै धेरै धन्यवाद छ यो मिठो प्रस्तुतिका लागि प्रवेशिका साउद, जो अन्तिम प्रतियोगी हुनुहुन्थ्यो आजको। प्रवेशिका साउद यानि कि अन्तिम प्रतियोगीको यो नृत्य प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? धेरै ढिला नगरिकन म हाम्रो जजहरूतर्फ लाग्न चाहे। सबैभन्दा पहिले जज हरिश कटायत।
प्रवेशिका।
हजुर।
होइन, प्रवेशिका ठिक छ? ओके।
Yes sir.
काली माको डान्स होइन, कालीको एक्सप्रेसन कस्तो हुन्छ थाहा छ?
सर, फर्स्ट टाइम भएर त्यसैले थाहा छैन।
फर्स्ट टाइम भएर होइन?
Yes sir.
ल, यो के हुन्छ भने कुनै पनि आफूले डान्स गर्नु पर्दाखेरि त्यसको बारेमा थोरै रिसर्च चाहिँ गर्नुपर्छ है। रिसर्च कस्तो भने आजभोलि त जे पनि छ युट्युबहरू यताउति जस्तो खोजे पनि जे खोजे त्यही पाइन्छ नि, हो कि न? यो कुराहरू हेर्ने, अरूलाई हेर्ने कसरी गरेको छ, अलिअलि आफूमा इम्प्लिमेन्ट ल्याउनुपर्छ के। काली माता भनेको बहुत एग्रेसिभ, राक्षसलाई मार्नेवाला हो नि त, हो कि न? अलि त्यो टाइपको भुतिया टाइपको एक्सप्रेसन चाहियो के यसमा चाहिँ। त्यस्तो हो। अनि पछि डमरू चाहिँ युज भए जस्तो लागेन मलाई। त्यो चाहिँ प्रप्स ल्याइसकेपछि युज गर्नुपर्छ होइन, बिचबिचमा टक्क अलिकति समाएर मजाले त्यो टाइपको बिटहरू पनि युज भए भए राम्रो हुन्थ्यो। अनि त्रिशुल अलि उ भयो, त्रिशुल डान्सिङवाला त्रिशुल भयो कि त्यो होइन?
बिग्रियो sir.
ठिक छ, बजेट त्यो आफ्नो ठाउँमा छ। अब लाठी बनाउँदा पनि राम्रै हुन्थ्यो बरु होइन, त्यसलाई चाहिँ अलि ध्यान दिनुपर्छ। त्रिशुलले गर्दा तपाईँको डान्सलाई डिसब्यालेन्स भयो कि अलिअलि पनि होइन। त्रिशुल सिधा ठाडो भए भए अलिकति सजिलो पनि हुन्थ्यो। अनि यसमा त मजाले यताउति हिँडेर कस्तो राम्ररी स्टेज युज गर्न मिल्थ्यो, स्टेज पनि कम एकै ठाउँमा मात्र युज भयो है। ल ठिक छ, अब त्यो आफूले ल्याएको कुराहरू कसरी युज गर्ने भन्ने कुरा अलिक ध्यान दिनुपर्छ होइन। डान्स गर्दाखेरि कस्तो हुन्छ भने डान्सको 4-5वटा फ्याक्टरहरू हेर्नुपर्छ कम्तीमा पनि। एउटा डान्स रेडी हुनलाई 5-6वटा फ्याक्टरहरूभन्दा बढी नै आवश्यक पर्छ। जस्तो एक्सप्रेसन, स्टेज कभर होइन, अनि ड्रेसअपमा पनि ध्यान दिनुपर्छ, अनि टाइमिङ, बिटहरू, त्यसपछि कोरियोग्राफी, हरेक कुरा मिलेर एउटा डान्स राम्रो डान्स बन्ने हो नि त। त्यो भएर त्यो हरेक कुरालाई ध्यानमा राखेर कोरियोग्राफी गर्नुपर्छ। ओके, जति गर्नुभएको छ तपाईँले जति गर्न सक्नुभयो त्यति गर्नुभयो, एकदमै राम्रो छ है।
प्रवेशिका हो,
Yes.
Attempt गर्नु राम्रो हो। मलाई खासमा स्पेसली भन्नुपर्दा ओके मिस्टेक हुन्छ, डजन्ट म्याटर। अहिले त स्टार्टअप हो जर्नीको, यो सेकेन्ड चान्स मिल्छ, थर्ड चान्स मिल्छ, but realization is the main thing, right? Mistake भइरहेको थियो, लास्टको मिस्टेकमा त्यो मिस्टेकलाई रियलाइज गरेनौ, त्यो मिस्टेक हुँदाखेरि हाँस्यौ तिमीले, हो? That is bad for an artist, okay? यो चिजहरू चाहिँ नोट गरेर राख्नु होला। बाँकी राम्रो गर्नु भएको छ, राम्रो गर्ने ट्राई गर्नु भएको छ, एकदमै धेरै धेरै धन्यवाद छ तपाईँलाई।
Thank you sir.
Okay, धेरै धेरै धन्यवाद छ प्रवेशिका साउद। आफ्नो सामग्रीहरू लिएर यथास्थानमा बस्न सक्नुहुन्छ। आगामी राउन्डका लागि यहाँलाई धेरै धेरै शुभकामना दिँदै अन्तिम प्रतियोगी हुनुहुन्थ्यो प्रवेशिका साउद। उहाँको प्रस्तुति सँगसँगै कैलाली डान्सिङ स्टार 2083 प्रप्स राउन्डको सम्पूर्ण प्रतियोगीहरूको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब प्रतीक्षा रहेको छ रिजल्टको। साँच्चै भन्ने हो भने नृत्य भनेको केवल शरीरको गति मात्र होइन, यो इमोसन यानि कि भावना हो, यो स्टोरी हो, यो कथा हो र यो अभिव्यक्ति पनि हो। साँच्चीकै आजको यो प्रप्स राउन्डमा छाताले प्रेमको कथा सुनायो, साँच्चीकै कुर्सीले एउटा सङ्घर्ष देखायो, अनि लाठीले पनि ठुलो कथा भन्यो, साँच्चीकै रुमालले आँखाभरि आँसु पनि ल्याएको छ। यसपछिको अर्को राउन्ड फिल्मी राउन्ड रहनेछ। फिल्मी राउन्डमा पनि यत्तिकै मनमोहक प्रस्तुति, अझ योभन्दा दमदार प्रस्तुतिहरू हामी हेर्नेछौँ। हाम्रो जजेस बीच र हाम्रो डिरेक्टर बीच एकदमै सरसल्लाह भइरहेको छ। एकैछिनपछि मेरो हातमा लिस्ट परे लगत्तै म उहाँहरूको नाम वाचन गर्नेछु, सेलेक्ट कन्टेस्टेन्टहरूको नाम वाचन गर्नेछु र आज बाहिरिने कन्टेस्टेन्टहरूको पनि नाम वाचन गरेर रिजल्ट अनाउन्सको कार्यक्रमलाई अगाडि बढाउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरू सबैजना धैर्य गर्नुहोला। एकैछिनको लागि हामी विश्राम लिन्छौँ, त्यसपछि रिजल्ट अनाउन्स लिएर फेरि पनि यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरू सबैजना यथास्थानमा बस्नुहोला। ओके, अब हामी धेरै ढिला नगरिकन कैलाली डान्सिङ स्टार 2083 को प्रप्स राउन्डको रिजल्ट अनाउन्स गर्न गइरहेका छौँ। समय एकदमै कम छ, समय पाबन्दीलाई मध्यनजर गर्दै धेरै ढिला नगरिकन यहाँहरूको माझमा हामी रिजल्ट अनाउन्स गर्न गइरहेका छौँ। कैलाली डान्सिङ स्टार 2083 प्रप्स राउन्डको पहिलो सेलेक्ट कन्टेस्टेन्टको नाम हो परविशिखा साउद। परविशिखा साउद। त्यसैगरी अर्को सेलेक्ट कन्टेस्टेन्ट हुनुहुन्छ दीपिका बिके। त्यसैगरी अर्को सेलेक्ट कन्टेस्टेन्ट हुनुहुन्छ क्याफिना भिष्ट। त्यसैगरी अर्को सेलेक्ट कन्टेस्टेन्टको नाम हो प्रिन्सी चौधरी। त्यसैगरी अर्को सेलेक्ट कन्टेस्टेन्ट हुनुहुन्छ दीक्षा ऐर। यो सँगै अर्को सेलेक्ट कन्टेस्टेन्टको नाम म यतिखेर वाचन गर्दैछु। अर्को सेलेक्ट कन्टेस्टेन्ट हुनुहुन्छ निवृत्ति साई। त्यसैगरी अर्को सेलेक्ट कन्टेस्टेन्ट हुनुहुन्छ काव्या ओझा। जजहरूले दिएको अङ्क र दर्शकले गरेको भोटको आधारमा यहाँहरूलाई हामीले अघिल्लो राउन्डमा लैजानेछौँ। त्यसको लागि आगामी राउन्डमा अझै आफूले यहाँहरूले मन पराएको कन्टेस्टेन्टलाई देख्न चाहनुहुन्छ भने आफ्नो फेभरेट कन्टेस्टेन्टलाई यहाँहरूले धेरैभन्दा धेरै भोट गर्नुहोला। यो आग्रह पनि म गर्न चाहन्छु। म फेरि रिजल्टलाई अगाडि बढाउन चाहे। अर्को सेलेक्ट कन्टेस्टेन्टको नाम मैले यतिखेर वाचन गर्न गइरहेको छु। अर्को सेलेक्ट कन्टेस्टेन्ट हुनुहुन्छ बबिता खनाल। कैलाली डान्सिङ स्टार 2083 को अर्को सेलेक्ट कन्टेस्टेन्ट हुनुहुन्छ एल्भिरा खड्का। सेलेक्ट कन्टेस्टेन्टको नाम मैले निरन्तर वाचन गरिरहेको छु। अर्को सेलेक्ट कन्टेस्टेन्ट हुनुहुन्छ कपिल सोनार। त्यसैगरी नेक्स्ट सेलेक्ट कन्टेस्टेन्ट हुनुहुन्छ मनिष सुनार। मनिषा सुनार, माफ गर्नुहोला, यो अलिकति लेखाइ नै अलि यो स्पष्ट छैन है, यो थोरै अलिकति क्लियर लेखेर दिनुहोला। ओके, केही छैन। त्यसैगरी अर्को सेलेक्ट कन्टेस्टेन्टको नाम मैले वाचन गर्न गइरहेको छु, प्रशान्त जोशी। त्यसैगरी प्रप्स राउन्डबाट सेलेक्ट भएर अघिल्लो राउन्ड फिल्मी राउन्डमा प्रवेश गर्ने अर्को कन्टेस्टेन्ट हुनुहुन्छ मानवी साउद। त्यसैगरी सेलेक्ट अर्को कन्टेस्टेन्ट हुनुहुन्छ उपासना रावल उपु। त्यसैगरी सेलेक्ट अर्को कन्टेस्टेन्टको नाम मैले वाचन गरिरहेको छु, म वाचन गर्न गइरहेको छु। अलिकति ढुकचुक ढुकचुक पनि भइरह होला। ओके, अर्को कन्टेस्टेन्ट हुनुहुन्छ मालवीरा विष्ट। कैलाली डान्सिङ स्टार 2083 को प्रप्स राउन्डबाट सेलेक्ट भएर अघिल्लो राउन्ड फिल्मी राउन्डमा प्रवेश गर्न सफल नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ पुरन बिके। त्यसै गरी अर्को राउन्डमा प्रवेश गर्न सफल प्रतियोगी हुनुहुन्छ उही हाम्रा साना बाबु दिव्यांश उपाध्याय। ओके, त्यसै गरी अर्को राउन्डमा प्रवेश गर्न सफल कन्टेस्टेन्ट हुनुहुन्छ तनिषा साउद। 6 जना कन्टेस्टेन्टहरू मात्रै बाँकी हुनुहुन्छ। 6 जना मध्ये 2 जना कन्टेस्टेन्टले यो मञ्च छोड्दै हुनुहुन्छ, जसमा एकजना कन्टेस्टेन्ट सहभागी नभएका कारणले उहाँ आउट हुँदै हुनुहुन्छ भने आज 2 जना कन्टेस्टेन्टले छोड्दै हुनुहुन्छ। म धेरै ढिला नगरिकन सेलेक्ट कन्टेस्टेन्टको नाम वाचन गर्न गइरहेको छु। कैलाली डान्सिङ स्टार 2083 को प्रप्स राउन्डबाट सेलेक्ट भएर फिल्मी राउन्डमा प्रवेश गर्ने त्यो अर्को भाग्यशाली कन्टेस्टेन्टको नाम हो रोहन बोहरा। अब जम्मा 5 जना कन्टेस्टेन्टको नाम मात्रै बाँकी छ र 5 जना मध्ये 3 जना कन्टेस्टेन्ट अघिल्लो राउन्डमा प्रवेश गर्दै हुनुहुन्छ भने 2 जना कन्टेस्टेन्टले यो मञ्च सदाका लागि छोड्नुपर्नेछ। त्यो 5 जना कन्टेस्टेन्ट मध्ये त्यस्तो भाग्यशाली कन्टेस्टेन्टको नाम म पुनः वाचन गर्न गइरहेको छु, जसले प्रप्स राउन्डबाट सेलेक्ट भएर अघिल्लो फिल्मी राउन्डमा प्रवेश गर्दै हुनुहुन्छ। त्यो कन्टेस्टेन्टको नाम हो काव्या भट्ट। अब जम्मा 4 जना कन्टेस्टेन्ट मात्र बाँकी हुनुहुन्छ। 4 जना मध्ये 2 जना सिलेक्ट हुनुहुन्छ, 2 जनाले यो मञ्च छोड्दै हुनुहुन्छ। कसले यो मञ्च छोड्दैछ र को सिलेक्ट भएर आगामी राउन्ड, आगामी चरणमा प्रवेश गर्दैछ त? सबैजनाको मुटुको ढुकढुकी बढिरहेको छ। ओके, के गर्ने? बिस्तारै जति हामी आगामी चरणमा बढ्दै जान्छौँ, आगामी चरणमा, आगामी राउन्डमा प्रवेश गर्दै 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 जान्छौँ, त्यति नै आगामी राउन्ड चुनौतीपूर्ण पनि हुन्छ। त्यति नै हामीले हाम्रा साथीहरूलाई, हाम्रा कन्टेस्टेन्टहरूलाई बिदा पनि गर्दै जान्छौँ। ओके, म धेरै ढिला नगरिकन 4 जना कन्टेस्टेन्ट मध्ये जो 2 जना अघिल्लो राउन्डमा प्रवेश गर्दै हुनुहुन्छ, त्योभन्दा पहिले यहाँहरू सबैजना अगाडि गइदिनु होला। कन्टेस्टेन्टहरू तपाईँहरू सबैजना तल गइदिनु होला है, तल सबैजना तल गएर बस्नुहोला। 4 जना कन्टेस्टेन्ट मात्र अगाडि आउनुहोला। ओके, सुहाना मगर, गौरी बुढा, प्रवीण कठरिया र पूर्णिमा चौधरी। अब 4 जना मात्रै कन्टेस्टेन्टको नाम मेरो हातमा छ। 4 जना मध्ये 2 जनाले यो मञ्च छोड्दै हुनुहुन्छ भने 2 जना कन्टेस्टेन्ट अघिल्लो राउन्डमा प्रवेश गर्दै हुनुहुन्छ। म धेरै ढिला नगरिकन कैलाली डान्सिङ स्टार 2083 को प्रप्स राउन्डबाट सेलेक्ट भएर अघिल्लो राउन्ड यानि कि फिल्मी राउन्डमा प्रवेश गर्न सफल त्यो कन्टेस्टेन्टको नाम वाचन गर्न गइरहेको छु। त्यो भाग्यशाली कन्टेस्टेन्ट हुनुहुन्छ सुहाना मगर। यो सँगै अब 3 जना कन्टेस्टेन्ट मात्रै बाँकी हुनुहुन्छ। 3 जना कन्टेस्टेन्ट मध्ये 1 जना कन्टेस्टेन्ट मात्रै सिलेक्ट हुनुहुन्छ, बाँकी 2 जना कन्टेस्टेन्टको यात्रा यहीँ टुङ्गिँदैछ। यो अलिकति गाह्रो काम पनि हो। स्वयं आफ्नै मेरो आफ्नै मुटुको धड्कन पनि ढुकढुक ढुकढुक भइरहेको छ। मलाई पनि यो नाम अनाउन्स गर्नलाई एकदमै गाह्रो भइरहेको छ, तर के गर्ने, हामीले आफ्नो प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। विभिन्न चरणमा प्रवेश गर्दै गर्दा हामीले कन्टेस्टेन्ट साथीहरूलाई यो कार्यक्रमको फर्म्याट अनुसार छोड्दै छोड्दै जानुपर्ने हुन्छ। एकदमै यो अलिकति गाह्रो भइरहेको छ, मेरो मात्र होइन, यहाँ अभिभावक, जजहरू अनि यहाँ कन्टेस्टेन्ट साथीहरू लगायत सम्पूर्ण दर्शकबिनहरूको पनि मुटुको धड्कन बढिरहेको छ। म एकपटक हाम्रा कन्टेस्टेन्टतर्फ लागेँ। यहाँहरू तीनजना मध्ये एकजना कन्टेस्टेन्ट मात्रै सिलेक्ट हुँदै हुनुहुन्छ, बाँकी दुईजना कन्टेस्टेन्टले सधैँको लागि यो मञ्च छोड्नुपर्ने हुन्छ। कस्तो महसुस भइरहेको छ यहाँहरूलाई? मुटुको धड्कन कतिको बढिरहेको छ?
छैन।
छैन? एकदम राम्रो, वाह, यस्तो कन्फिडेन्स चाहिँ चाहिन्छ है। खासमा यो भनेको यात्रा तपाईँहरूको टुङ्गिने होइन, अब चाहिँ नयाँ यात्रा सुरु हुने हो भनेर अगाडि बढ्नुपर्छ। अनि यहाँलाई कस्तो महसुस भइरहेछ?
केही भएन।
ओके, ढुक्क हुनुहुन्छ। ओके, ल, हाम्रो कन्टेस्टेन्टहरू एकदमै ढुकचुक भन्दा पनि ढुक्क हुनुहुन्छ, यतिको आत्मविश्वास चाहिँ चाहिन्छ, यतिको कन्फिडेन्स चाहिँ चाहिन्छ। अनि यता नानीलाई कस्तो फिल भइरहेछ, कस्तो महसुस भइरहेको छ? डर लागिरहेछ कि खुसी लागिरहेछ?
डर।
अलि डर लागिरहेछ। ओके, यो स्वाभाविक नै हो। अब म धेरै ढिला नगरिकन त्यो कन्टेस्टेन्टको नाम वाचन गर्न गइरहेको छु, जो कैलाली डान्सिङ स्टार 2083 को प्रप्स राउन्डबाट सेलेक्ट भएर फिल्मी राउन्डमा प्रवेश गर्दै हुनुहुन्छ। त्यो भाग्यशाली कन्टेस्टेन्ट हुनुहुन्छ पूर्णिमा चौधरी। होइन, होइन है। प्रवीण कठरिया पनि होइन, गौरी बुढा पनि होइन। त्यसो भए को हो त भन्ने तपाईँहरूलाई प्रश्न उठ्न सक्छ है त। ओके, म धेरै ढिला नगरिकन तपाईँहरूको मनको कौतूहलतालाई मेटाउन चाहन्छु। जो कैलाली डान्सिङ स्टार 2083 को प्रप्स राउन्डबाट सेलेक्ट भएर अघिल्लो राउन्ड फिल्मी राउन्डमा प्रवेश गर्ने त्यो अन्तिम प्रतियोगीको नाम हो गौरी बुढा। Many many congratulation Gauri. यो राउन्डबाट सेलेक्ट भएसँगै तपाईँ अघिल्लो राउन्डमा प्रवेश गर्नुभएको छ र यसका साथै हाम्रा दुईजना कन्टेस्टेन्ट प्रवीण कठरिया र पूर्णिमा चौधरी, यहाँहरू दुवैजनाको यात्रा आजबाट यहीँ टुङ्गिएको छ। एकदमै यतिन्जेलको साथ, सहयोग, सपोर्ट र यहाँहरूको नृत्यप्रतिको त्यो समर्पणलाई हामी हृदयदेखि नै सल्युट गर्न चाहन्छौँ। साँच्चीकै तपाईँहरूको यात्रा आज टुङ्गिएको होइन, नयाँ यात्रा सुरु भएको छ। नृत्यप्रतिको समर्पण, नृत्यप्रतिको डेडिकेट यहाँहरूको कायम रहिरहोस्। आगामी दिनमा यहाँहरू थुप्रै मञ्चहरूमा, थुप्रै स्टेजहरूमा हामीले यहाँहरू थुप्रै म्युजिक भिडियोमा बिस्तारै अगाडि बढ्दै गएको हामी देख्न पाऊँ र यो हजारौँको सङ्ख्याबाट सेलेक्ट भएर टप 25 सम्म पुग्नु पनि चान्चुने कुरा होइन। थोरै भोटिङको कारणले मात्र यहाँहरू अगाडि बढ्न सक्नुभएको छैन, तर अगाडि बढ्न नसके पनि यहाँको यात्रा नटुङ्गियोस्, यहाँहरूले अब बल्ल नयाँ यात्रा सुरु हुँदैछ भन्ने मनमा एउटा त्यो डेडिकेट समर्पण लिएर अगाडि बढ्नुहोला। म यहाँहरूलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु र हामी यहाँहरूलाई त्यत्तिकै खाली हात पठाउने छैनौँ। यहाँहरूको लागि हामी प्रमाणपत्र दिएर मात्रै हामी यहाँहरूलाई बिदाई गर्नेछौँ। प्रमाणपत्र एकैछिनपछि यहाँहरूलाई हामी दिने नै छौँ, तर त्योभन्दा पहिले आजको यो राउन्डको सेलेक्ट कन्टेस्टेन्ट मध्ये पब्लिक चोइस अवार्ड प्राप्त गर्न सफल कन्टेस्टेन्ट र पर्फर्मर अफ the day प्राप्त गर्न सफल कन्टेस्टेन्टको नाम पनि हामी यहाँ वाचन गर्नेछौँ। ओके, यतिखेर हामी हाम्रा आजबाट यो यात्रा अगाडि नबढे पनि आगामी दिनमा अझ राम्रो गर्दै जानुहुनेछ भन्ने शुभेच्छासहित हामी हाम्रा आज आउट हुने कन्टेस्टेन्टहरूलाई प्रमाणपत्र प्रदान गर्दैछौँ। हामी उहाँहरूलाई खाली हात पठाउने छैनौँ। हामी प्रमाणपत्र प्रदान गर्ने कार्यक्रमलाई जोडिरहेका छौँ। हाम्रा प्रवीण कठरियालाई सबैभन्दा पहिले प्रमाणपत्र हस्तान्तरण गरिदिनुहुनको लागि म हाम्रा योभन्दा अघिल्लो राउन्डका जज विकास भुललाई यो स्टेजमा बोलाउन चाहन्छु। एकदमै साँच्चीकै यहाँहरूको प्रस्तुति, यहाँहरूको नृत्य उत्कृष्ट नै थियो। थोरै भोटिङको कारण या केही विविध कारणले यहाँहरूको यात्रा अगाडि बढ्न नसके पनि आगामी दिनमा राम्रो गर्दै जानुहुनेछ। यहाँहरूलाई उज्जवल भविष्यको धेरै धेरै शुभकामना सहित यतिखेर हामी उहाँहरूलाई ससम्मान बिदाई गर्दैछौँ। हामी खाली हात उहाँहरूलाई बिदाई गर्दैनौँ। सम्मानसहित हामी सम्मान पत्र प्रदान गरेर हामी उहाँहरूलाई बिदाई गर्दैछौँ र उहाँहरूलाई सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ जज विकास भुल। जोरदार ताली उहाँहरूको लागि बजाइदिनु होला है। यति धेरैको सङ्ख्याबाट टप 25 सम्म पुग्नु नै एकदमै महानता हो। यहाँहरूको नृत्यप्रतिको समर्पण कहिले पनि कम नहोस्। त्यसै गरी पूर्णिमा चौधरीलाई प्रमाण पत्र प्रदान गर्दै हुनुहुन्छ हाम्रो जज विकास भुल। सम्मानसँगै प्रमाणपत्र दिएर उहाँलाई सम्मान गरिराख्नु भएको छ। जोरदार ताली उहाँको लागि पनि बजाइदिनु होला। ओके, यहाँहरू दुवैजनालाई आगामी राउन्ड। ओके, यो सँगै उपस्थित नहुनुभएका कन्टेस्टेन्ट उहाँलाई पनि हामीले आज यो राउन्डबाट बिदाई गर्न बाध्य भएका छौँ। त्यसकारण आर्जु कुँवर यदि उहाँ आउनुभएको छैन भने उहाँको पनि प्रमाणपत्र नजिकको दाई हुनुहुन्छ प्रवीण कठरियाले हस्तान्तरण गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनुपर्छ है त। हामी तिनैजना कन्टेस्टेन्टलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। एउटा रियालिटी सोबाट मात्र यहाँहरूको यात्रा सकिएको, समग्र नृत्य क्षेत्रबाट यहाँहरूको यात्रा सकिएको छैन। यहाँहरू त्यो एउटा प्रण लिएर अझै सशक्तपूर्वक अगाडि बढ्नुहोला। यहाँहरूलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना दिँदै अब सधैँका झैँ पालो रहेको छ पब्लिक चोइस अवार्ड र performer of the day round प्राप्त गर्न सफल कन्टेस्टेन्टहरूको नाम अनाउन्स गर्ने। सबैभन्दा पहिले हामी पब्लिक चोइस अवार्ड प्राप्त गर्न सफल कन्टेस्टेन्टको नाम यतिखेर वाचन यानि कि अनाउन्स गर्न गइरहेका छौँ। को हुनुहुन्छ होला आजको पब्लिक चोइस अवार्ड प्राप्त गर्न सफल कन्टेस्टेन्ट? यहाँहरूको गेसमा को होला भन्नुहोस् त? गेस गर्न सक्नुहुन्छ है त, को हुनुहुन्छ होला त्यो कन्टेस्टेन्ट? दीपिका। ओके, अरू यताबाट त्यति नै हो। ओके, आजको पब्लिक चोइस अवार्ड प्राप्त गर्न सफल कन्टेस्टेन्ट हुनुहुन्छ मलबिरा बिष्ट। मेनी मेनी कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ मलबिरा बिष्ट। तपाईँले पब्लिक चोइस अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। सँगसँगै उहाँलाई पब्लिक चोइस अवार्ड वितरण गरिदिनु हुन, हस्तान्तरण गरिदिनु हुनको लागि म आजका जज दिनेश बोहरालाई स्टेजमा यो मञ्चमा अगाडि बढाउन चाहन्छु। उहाँलाई पब्लिक चोइस अवार्ड प्रदान गर्दै हुनुहुन्छ आजका जज दिनेश बोहरा। ताली चाहिँ बजाइदिनुपर्छ है त। यहाँहरूले बजाएको ताली हाम्रा कन्टेस्टेन्टको लागि एकदमै ठुलो ऊर्जा रहनेछ। ओके, एकदमै ह्यान्डसम भएर एकदमै एनर्जेटिक तरिकाले आउनुभएको छ हाम्रो जज दिनेश बोहरा। ल, ताली फेरि बजाइदिनुपर्छ है त। आगामी राउन्डको लागि, आगामी चरणको लागि मलबिरालाई धेरै धेरै शुभकामना सहित अब अन्तिम आजको यो प्रप्स राउन्डको पर्फर्मर अफ the day प्राप्त गर्न सफल कन्टेस्टेन्टको नाम वाचन गर्ने पालो अब रहेको छ। को हुनुहुन्छ होला त पर्फर्मर अफ the round आजको? फेरि यहाँहरूले गेस गर्न सक्नुहुन्छ है त। को हुनुहुन्छ होला? दीपिका। अघिको भन्दा अलि बढी आयो है अहिले चाहिँ। सबैजनाबाट त्यही हो? ओके, ओके, यहाँहरूले गर्नुभएको गेस सही छ या रङ छ, एकैछिनपछि थाहा हुनेछ। धेरै ढिला नगरिकन कैलाली डान्सिङ स्टार 2083 को प्रप्स राउन्डमा performer of the day round हुन सफल त्यो कन्टेस्टेन्टको नाम हो दीपिका बिके। धेरै धेरै बधाई छ दीपिका, र उहाँलाई पर्फर्मर अफ the round प्रदान गर्नको लागि यो स्टेजमा म बोलाउन चाहन्छु एकदमै ट्यालेन्टेड रेस्पेक्टेड जज हरिश कडायत। ओके, एकदमै मिठो एनर्जेटिक सन्देशमूलक संस्कृति झल्किने खालको नृत्य प्रस्तुत गरेर जजहरूको अङ्क र अनि दर्शकहरूको भोटिङको आधारमा पर्फर्मर अफ the round हुन सफल हुनुभएकोमा दीपिका बिकेलाई धेरै धेरै शुभकामनासहित आगामी राउन्डमा अझै राम्रो गर्दै जानुहोला भन्दै उहाँलाई हाम्रो रेस्पेक्टेड जज, ट्यालेन्टेड जज हरिश कठायतज्यूले सम्मानसँगै पर्फर्मर अफ the round प्रदान गरिराख्नु भएको छ। एकपल्ट जोरदार ताली बजाइदिनुपर्छ है त सबैजनाले। धेरै धेरै बधाई छ दीपिका, आगामी राउन्डमा अझै, आगामी चरणमा अझै राम्रो गर्दै जानुहोला। यहाँलाई आगामी राउन्डको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। पर्फर्मर अफ the round बने लगत्तै उहाँले विभिन्न गिफ्टहरू पाइराख्नु भएको छ, जसलाई हाम्रो जज दिनेश, माफ गर्नु, हरिश कडायतले हस्तान्तरण गरिसक्नु भएको छ। एकपटक पुनः सम्पूर्ण कन्टेस्टेन्टको लागि जोरदार ताली बजाइदिनु होला। यसका साथै सम्पूर्ण कन्टेस्टेन्टमध्ये सेलेक्ट, आगामी राउन्डमा पुग्न सफल सेलेक्ट कन्टेस्टेन्ट, आजबाट आउट हुनुभएका कन्टेस्टेन्ट, पब्लिक चोइस अवार्ड प्राप्त गर्न सफल कन्टेस्टेन्ट र पर्फर्मर अफ the day बन्न सफल सम्पूर्ण कन्टेस्टेन्टहरूलाई धेरै धेरै शुभकामना सहित आगामी राउन्डको लागि धेरै धेरै बधाई सहित कैलाली डान्सिङ स्टार 2083 को लगभग लगभग हाम्रो कार्यक्रम समापन भइसकेको छ। त्यो कार्यक्रम समापन हुनुभन्दा पहिले हामी हाम्रा रेस्पेक्टेड जजेसहरूसँग थोरै हामी समीक्षा गरौँ भनेर हाम्रो डिरेक्टर प्रहलाद बुढाथोकीले मलाई इन्फर्म गर्नुभएको छ। यतिखेर समग्रमा आजको कार्यक्रम कस्तो लाग्यो, हामी एकपटक समीक्षा गर्नको लागि हाम्रो जज दिनेश बोहरालाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद रोयल डान्स स्टुडियो, धन्यवाद कैलाली डान्सिङ स्टार 2083, अनि धन्यवाद छ सम्पूर्णलाई। यो प्यानललाई धन्यवाद छ, त्यो त छोडिदिनुहोस्, त्यो छैन। यो प्यानललाई धन्यवाद छ, यो प्यानललाई धन्यवाद छ। उता पछाडि गार्जेनहरू बिहानदेखि यहाँ वेट गरिराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद छ। आज मलाई प्रहलाद सरले चाहिँ भन्नुभयो कि दाइ प्रप राउन्डको बारेमा केही भनिदिनुहोस् भन्नुभयो। बच्चाहरू ठिक छ, मैले त आज मेरो पाएँ, मैले गिफ्ट दुईवटा फोटो पाएको छु, एउटा ठुलो छ एउटा सानो छ। अघि प्रप राउन्ड के हो भन्दाखेरि प्रप राउन्ड चाहिँ एउटा सिकाइ हो हामीहरूको लागि, किनकि हामीहरूले अहिलेसम्म नाच्दाखेरि चाहिँ प्रप चाहिँ युज गरेका छौँ। जस्तै अस्ति कल्चरल राउन्ड भनेर हामीहरूले धेरै जस्तो कल्चरहरूको बारेमा थाहा पायौँ नि होइन। कसैलाई हुड्क्यौलीको बारेमा थाहा थिएन, कसैलाई मारुनीको बारेमा थाहा थिएन, कसैलाई सखीको बारेमा थाहा थिएन। त्यस्तै धेरै कल्चरहरू त मेरो अगाडि पनि नयाँ इन्ट्रोड्युस भयो कि। आज यो मोरवाला डान्स गरेको कसले नानीले, पछाडि मोर हालेको थियो कसले, उसले नानीले, त्यो कुन कल्चर हो? मयुर कल्चर। त्यो लिटरली आज फर्स्ट टाइम थाहा पाएको मैले। इभन म जजिङ गरिरहेको छु, मलाई पनि सबै थाहा छ भन्ने छैन क्या। अनि बाँकी केही निन्दा गर्नुपर्ने छैन। यो पर्फर्मर अफ the day नानीले एकदमै राम्रो गर्यो होइन, उसको एक एक चिज इन पर्फेक्ट बेसमा थियो।
पर्फेक्ट लेभलमा थियो। अस्ति चाहिँ बबिता हो, बबिताले अस्ति लिएको हो। होप नेक्स्ट हप्ता चाहिँ कोही अरूले ल्याओस्, किनकि यसले गर्दाखेरि चाहिँ प्रोत्साहन बढ्छ बच्चाहरूको लागि होइन। उहाँहरूलाई चाहिँ केही गरिसक्ने रहेछु भन्ने उहाँलाई चाहिँ अनुभूति हुन्छ। अनि जसले चाहिँ जितेको छैन पर्फर्मर अफ the day या अर्को उपाधि जितेको छैन, त्यो उपाधि जित्नको लागि चाहिँ एकदमै ठुलो रन गर्नुपर्ने छ क्या होइन, राइट हो नि, एकदमै दगुर्नु पर्ने छ क्या त्यो चिजको लागि। यो चिजलाई पोजिटिभ लिनु होला, यो चिजलाई कसैले नेगेटिभ नलिनु होला, किनकि मेरो बच्चा भएन, म चाहिँ अब बच्चालाई यस्तो गर्छु, मेरो बच्चा पर्फेक्ट तयारी गरेर आउने कि अब पर्फेक्ट तयारी गरेर आउने, पर्फेक्ट तयारीले जित्ने, पर्फेक्ट तयारीले सिक्ने। नो वान is perfect. सुन्नु होला छ बच्चाहरूले, पर्फेक्ट कोही पनि छैन दुनियाँ। Still we are also learning, हामीहरूले पनि सिक्दैछौँ, हामीहरूले पनि लर्न गर्दैछौँ धेरै कुराहरूलाई होइन। त्यही भएर चाहिँ यति भन्दै अब दुई शब्द त नभनौँ होइन, धेरै बोल्यो मैले। नेक्स्ट विक भेट्नेछौँ। के च्यालेन्ज हो? फिल्मी राउन्ड हो नि। फिल्मी राउन्डमा सकिन्छ भने धेरै लामो गीत नल्याउनु होला। धेरै 5 मिनट 6 मिनटको गीत ल्यायो भने म त 2 मिनटमै थाकिहाल्छु, टु गर्नुपर्छ नि त, थाकिहाल्छु नि त होइन। बडीले त्यो एनर्जीलाई रेगुलर 6 मिनटसम्म मेन्टेन गर्न सक्दैन, त्यही एक्सप्रेसन्सहरूलाई मेन्टेन गर्न सक्दैन। इफ सक्नुहुन्छ भने ल्याउनु होला, तर मेरो हिसाबले नल्याएकै बेस्ट, किनकि मलाई यहाँदेखि त्यहाँ दगुर्नु परिरहेछ, त्यहाँदेखि यता दगुर्नु परिरहेछ, यतादेखि पछाडि, त्यसपछि थाकियो भन्दाखेरि अँ अँ भन्नुहुन्छ क्या, त्यो थाक्ने होइन या त, बुझ्नु होला छ नि है। Okay, thank you guys, thank you sir.
Okay, thank you so much respected जज दिनेश बोहरालाई। यसका साथै अब हाम्रो भेट अघिल्लो राउन्ड हुनेछ। त्यतिन्जेलसम्मका लागि आज सेलेक्टेड सम्पूर्ण प्रतियोगी भाइ बहिनीलाई धेरै धेरै शुभकामना सहित यतिन्जेलको साथ सहयोगको लागि सम्पूर्ण यहाँ उपस्थित दर्शकवृन्द, अभिभावक, अतिथिज्यू, जजेज, कन्टेस्टेन्ट, क्यामराम्यान, प्राविधिक स्वयंसेवक लगायत सम्पूर्ण आयोजक परिवारलाई हृदयदेखि नै धन्यवाद दिँदै नेक्स्ट राउन्डका लागि हामी फेरि भेट्ने बाचासहित आजको यो प्रफ राउन्ड यहीँ टुङ्गिएको घोषणा गर्दछौँ। हेर्दै गर्नुहोला कैलाली डान्सिङ स्टार 2083। धन्यवाद।